लिपुलेक कालापानी लिम्पियाधुरा नेपालको दार्चुला जिल्लाको साबिक ब्यास गाउँपालिकामा पर्ने हाम्रो भूमि हो। तर आज नेपालले नेपालको आधिकारिक नक्सा आफ्नो भूमिमा समावेश गर्दा भारत तरङ्गित भएको छ। यति मात्र होइन, भारतले नेपालको दार्चुला स्थित रहेको ओम पर्वतलाई पनि भारतको उत्तराखण्डमा रहेको बताउँदै आएको छ। नेपालप्रति भारतको गिद्धे नजर कहिलेसम्म? भारतले हालै उद्घाटन गरेको सडक नेपालको अनुपस्थितिमा 2072 जेठ 1 गते बेइजिङमा भारत र चीनले लिपुलेकलाई व्यापारिक नाकाको रूपमा प्रयोग गर्ने सहमति गरेका थिए। सोही अनुसार भारतको रक्षा मन्त्री राजनाथ सिंहले भारत हुँदै कैलाश मानसरोवर जाने सडक उद्घाटन गरेपछि नेपालका सडकदेखि सदनसम्म विरोध भयो। यद्यपि नेपाल सरकारले आधिकारिक रूपमा नक्सा सार्वजनिक गरिसकेको छ र संविधान संशोधन गरेर निशान छापमा समावेश गर्ने प्रक्रिया अगाडि बढाइसकेको छ। नेपालमा आधिकारिक नक्सा सार्वजनिक भएपछि भारतमा नयाँ बहस पैदा भएको छ। लिपुलेक नेपाली भूमि हो भन्ने मतलाई क्रियात्मक र धारणागत दुवै ढङ्गले सार्वजनिक हुनु पक्कै पनि नेपाली माटोप्रतिको अगाध प्रेमको अर्थमा बुझ्न सकिन्छ। यद्यपि बहस र जागरण न नयाँ हो न लिपुलेकमाथिको हाम्रो दाबी र विदेशी मुख्यतः भारतीयहरूको मिचा तरिका नै नयाँ। तर यो सन्दर्भमा चिनिया पक्ष समेत मुछिनु 2018 देखि यताकै नयाँ घटना मान्नुपर्छ। हाम्रो लिपुलेकमाथिको नयाँ ढङ्गको विदेशी अतिक्रमणबारे सदनदेखि सडकसम्म र राजदूतावासदेखि स्वयं दार्चुलासम्म जागरण उठिराखेको छ। भारतले नियोजित ढङ्गबाट नेपालको भूमि मिच्नुको कारण धार्मिक स्थल ओम पर्वतलाई आफ्नो भूभागमा ल्याउनु पनि हो। जुन लिपुलेक कालापानीलाई भारतले अतिक्रमण ओम हिन्दू धर्मको सबैभन्दा सम्मानित देवता भगवान शिवसँग सम्बन्धित छ। कैलाश पर्वतलाई भगवान शिवको वास मानिन्छ, जसमध्ये पहिलो कैलाश मानसरोवर हो, जुन चीनको तिब्बतमा अवस्थित छ। नेपालको दार्चुलामा अवस्थित सानो कैलाशको नामले चिनिने ओम पर्वतले अक्सर भगवान माथिको विश्वास गलत होइन भन्ने संकेत गर्दछ। ओम शब्दको आकार यस पर्वतको हिउँको बीचमा देख्न सकिन्छ। यसले यस ठाउँको नाम ओम पर्वत राखियो। पौराणिक मान्यता अनुसार विश्वका कुल 8 प्राकृतिक ओम आकृतिहरू छन्, जसमध्ये ओम पर्वतको आकृति मात्र अहिलेसम्म थाहा भएको हो। यस शिखरलाई हिन्दू धर्मबाहेक बौद्ध र जैन धर्ममा विशेष धार्मिक महत्त्व छ। यस पर्वतको अर्को किनारमा पार्वती मुहर नामको पहाड छ, जुन यही नामसँग जोडिएको छ। ओम पर्वतको उचाइ 6191 मिटर छ। ओमको आवाज हिमपातको समयमा हिमालबाट उत्पन्न हुने धार्मिक ग्रन्थहरूमा उल्लेख गरिएको छ। झण्डै 50 वर्षअघि भारतको अनुपस्थितिका कारण नेपाल चीन बीचको सीमा व्यवस्थित गर्ने सन्दर्भमा नेपालको पश्चिम सिमानादेखि त्रिदेशीय बिन्दु बन्न सकेन। यसकारण लिपुलेकभन्दा 1 किलोमिटर तलबाट काम सुरु गरेर नेपाल चीन सीमा 21 मार्च 1960 अन्तिम ढङ्गबाट टुङ्गाइएको विषय आज चीन समेतको संलग्नतामा विवादमा परिरहेको छ। यद्यपि चीनले नेपालको दाबीलाई विगतमा जस्तै यस पटक पनि गम्भीरतापूर्वक लिएको र तथ्यको आधारमा सच्याउने धारणा सार्वजनिक गर्न सकेको छैन। दुई देश बीचको सीमा विवाद कि बल युद्ध प्रयोगद्वारा कि त कूटनीतिक राजनीतिक पहलद्वारा हल गर्ने विधि विश्वव्यापी स्थापित छ। सीमाकै विषयलाई लिएर नेपालले छिमेकी दुवै देशसँग पटक पटक युद्ध लडेको र कूटनीतिक पहलद्वारा पनि सीमा समस्या समाधान गरेको इतिहास छ। नेपालको सम्बन्ध दक्षिणी छिमेकी भारतसँग जति पुरानो 7औं शताब्दी हो, त्यति नै पुरानो उत्तरी छिमेकीको चीन तिब्बतसँग पनि हो। त्यो समयमा नेपालको भारत अङ्ग्रेजसँग सीमा विवाद विस्तारकै कारण 2 वर्ष सन् 1814देखि 16सम्म 11 स्थानमा लडाईँ भएको थियो भने चीनसँग पनि सीमा र व्यापारका विवादकै कारण 3 पटकसम्म युद्ध र सन्धि भएर गुज्रिएको थियो। हाम्रा दुवै छिमेकी लामो समयसम्म विभिन्न साम्राज्यको अधीनमा परेर स्वतन्त्र भएका मुलुक हुन्। फरक यो छ कि चीन स्वतन्त्र भएपछि नेपालसँगको सीमा विवाददेखि अन्य समस्या खासै छैनन्, तर भारत स्वतन्त्र भएपछि नेपालसँग सीमा र प्राकृतिक सम्पदाको उपयोग लगातार अरू धेरै विषयमा विवाद र समस्या पैदा भएको छ। आखिर किन यस्तो भयो? हामी भारत र चीनको असल मित्रता, समानताको सम्बन्ध र अतिक्रमित सबै हाम्रो भूमि फिर्ताको घोषणा सुन्न चाहन्छौँ। चीनसँगको जस्तै नेपाल भारत सीमालाई शान्ति र मैत्रीको प्रतीकको रूपमा स्थापित गर्न चाहन्छौँ। सम्झना धमला, काठमाडौँ।